पश्चिम मधेस न्युज। दर्शकज्यू, अहिले हामी तपाईँले देखाइरहेका छौँ यो चाहिँ जोगडा बजारदेखि मोगलहा जाने बाटो, जो चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 4 मा पर्छ र एक हप्ता अगाडि बनेको बाटोको यो हालत हेर्नुहोस्, डाकाहरूले बनाएको बाटोको हालत हेर्नुहोस्। यसरी यो चाहिँ बाटो यसरी बनाएका छन्, एक हप्तामै यसरी यो ढुङ्गा सबै उच्किसकेका छ।
वार्ड नम्बर 11।
ल हेर्नुहोस् कुन तरिकाले बाटो बनाएको छ।
सर हवा पता है नहीं, हम खोज के देखा दी कैसे मारा गया सब।
अब यसरी ल हेर्नुहोस्, हेर्नुहोस्। अब के छ यो डाकाले बनाएको बाटोमा हिँड्दा कतिको सजिलो भएको छ?
यसरी दबाउ छ कि यो फेरि
सजिलो चाहिँ छैन, एकदमै गाह्रो छ यो बाटोमा हिँड्दाखेरि।
हजुर,
यस्तो पनि धुलो उडिराखेको छ, चाहिँ एउटा पनि गिट्टीहरू समातेका छैनन्, यस्तै छ, एकदमै अप्ठ्यारो छ यो बाटोमा त, यस्तो नगर्नु पर्ने हो।
अलिकति जोडले चलायो भने त बाइक एक्सिडेन्ट हुन्छ, तपाईँको स्लिप हुन्छ होइन, लड्नुहुन्छ।
स्लिप हुन्छ, स्लिप हुन्छ,
बाइक।
स्कुटी त झन् स्लिप खान्छ यो बाटो एकदमै।
स्लिप गरिराखेको छ एकदम यो बाटोमा, एकदम राम्रो।
अब भनेपछि अब यस्ता बाटो बनाउने ठेकेदारलाई कारबाही हुने कि नहुने? हुने, कारबाही हुनै पर्छ।
यस्तालाई त कारवाही हुनै पर्छ, 100%
सम्बन्धित निकायले यसलाई, यस्ता व्यक्तिलाई जेल हाल्नै पर्छ,
हो त नि। अब यस्तो नराम्रो काम गरेपछि त आखिर त्यसको सजा दण्ड त दिनै पर्छ, पाउनु पर्ने।
दिनै पर्छ। ठुलो मात्रामा कमिसनको चलखेल भयो जस्तो छ यसमा, होइन?
अब यो त कमिसन हामी जान्दैनौँ, तर चाहिँ काम राम्रो भइराखेको छैन।
काम राम्रो भएको छैन। काम राम्रो नहुनु भनेकै कमिसनको चलखेल हुनु हो, त्यही होला।
अब खोइ अब त्यही होला, हुन सक्छ होला।
तपाईँ पनि यही बाटो दैनिकी हिँडिराख्नुहुन्छ होला। अब के छ, अब रातिमा हिँड्दा एकदमै अप्ठ्यारो छ है, एकदमै अप्ठ्यारो।
एकदमै रातिमा त एकदमै अप्ठ्यारो भएछ यो बाटोमा, एकदम गाह्रो छ। हजुर, एकदम गाह्रो छ।
अब फागुन 21मा नेताजीहरू भोट माग्न आउँछन्, त्योभन्दा पहिल्यै फागुन 21मा चुनाव छ, यही बाटो देखाउनु पर्यो के हुने, देखाउनै पर्यो।
त्यो त देखाउनै पर्छ, काम राम्रो गरेपछि त अलिक चित्त बुझिन्छ, चित्त नबुझ्दो भयो।
हजुर हुन्छ। आदरणीय दर्शकज्यू, हामी ग्राउन्ड जिरोबाट हेर्नुहोस् है, यो चाहिँ मोगलहा जाने बाटो, जो चाहिँ जोगडा बजारदेखि मोगलहा जाने बाटोको यो ताजा अवस्था हामी आज देखाइरहेका छौँ ग्राउन्ड जिरोबाट।
निचेमा
हेर्नुहोस् है, यो डाँगाले बनाएको कस्तो बाटो छ। ल यस्तै एक हप्ता भए बनाएको, यो सबै उच्किया छ।
उहाँको सर, उहाँको सर, उहाँको सर, उहाँलाई बेर भइराख्यो सर।
अब के भन्नुहुन्छ, यस्ता बाटो बनिया छन्, अब यी बाटामा हिँड्दाखेरि तपाईँले कतिको सजिलो भएको छन्?
काम त सर चाहिँ अब हेर्दाखेरि त एकदम राम्रो भएन, गुणस्तर अनुसार छैन।
हजुर,
अब यो ठेकदार पक्षलाई अब सम्बन्धित निकायलाई चाहिँ बोलाएर यसलाई चेक गराउनु पर्यो।
चेक गराउनु पर्यो, कारबाहीको दायरामा ल्याउनु पर्यो।
हजुर
एक हप्तामा यस्ता बाटा हुन्छन् भने तपाईँको एक वर्षमा कस्तो हुन्छ त्यो चाहिँ अनुमान सजिलै लाउन सकिन्छ।
हजुर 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 हजुर, एकदम कमसल भयो त हेर्दै थाहा हुन्छ।
पीछे नहीं पकड़ी पीछ कहाँ पकड़ी जब धो रहा
तपाईँको चाहिँ अब हामी दिनदिनै हिँड्ने बाटो हो यो,
हजुर,
कति वर्षपछि यो यसमा बजेट आएको थियो, 20 वर्ष जति भयो
एकदम कमसल छ।
अब फागुन 21 गते चुनाव हुँदैछ,
होला बजेट आयो।
हजुर,
त्योभन्दा अगाडि हाम्रा नेताजीहरू आउनुहुन्छ, यसो यो बाटो पनि डुलाइदिए हुन्थ्यो होइन र? अनि तिनलाई अब वासुदेव घिमिरेको पालामा यो चाहिँ बजेट हाल्यो भन्ने सुनेको छु होइन। अब वासुदेव घिमिरे लड्या छन् भने यिनलाई पनि देखाइदिए हुन्थ्यो,
देखाइदिनुपर्छ। नेताहरू पनि यो बाटो हिँड्नुपर्छ,
हिँड्न पर्छ होइन, निरीक्षण गर्न पर्छ र चाहिँ सम्बन्धित निकायले कारबाहीको दायरामा ल्याउनु पर्यो।
स्थलगत निरीक्षण गर्नुपर्छ, कारवाही गर्नुपर्छ। यो कमसल काम गर्ने ठेकेदारलाई सम्बन्धित निकाय को को छन् तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनै पर्छ।
तपाईँले यो आश्चर्यजनक लाग्दैन, एक हप्तामै यसरी उत्किने ढुङ्गामा यस्तो उत्किँदाखेरि आश्चर्यजनक लाग्दैन?
एक हफ्ता सर ऐसा भा है और इस साल में का हुई ये देखा जाए एकदम।
यो त कमसल छ, हेर्दा नै थाहा हुन्छ तपाईँको धुलो उडिरह यहाँ चाहिँ
आई देखा जाए सर आ जाए
हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, आज हामी यो जोगडा बजारदेखि मोगलहा जाने बाटोको आज हामी स्थलगत समाचार सङ्कलन गरिरहेका छौँ र हामी यहाँलाई देखाउन चाहन्छौँ हाम्रो देशमा चरम भ्रष्टाचार कसरी भएको छ, डाकाहरूले देशलाई कसरी लुटेका छन्। त्यसको उदाहरण यो चाहिँ बाटोको गुणस्तरहीन सामान प्रयोग गर्नु, गुणस्तरहीन वस्तु प्रयोग गर्नु, यसरी चाहिँ डाकाले लुटेका छन्। तर हाम्रो सम्बन्धित निकायलाई कुनै मतलब छैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मतलब छैन भने प्रदेशका मुख्यमन्त्रीलाई मतलब छैन। यही जिल्लाका चाहिँ सन्तोष पाण्डे युवा तथा खेलकुद मन्त्री छन्, तिनलाई पनि मतलब छैन, न त चाहिँ हाम्रो देशका केन्द्रीय मन्त्रीहरूलाई मतलब छ। बडा अचम्म लाग्छ, सबैका सबै चाहिँ मौन छन्। लुटेराले जति लुटोस्, जति लुट्न सकोस्, जति खाओस्, मतलब छैन। बडा अचम्म लाग्छ। अब ल हेर्नुहोस् है, यसरी चाहिँ यो तरिकाको विकास भएको छ।
गैडहवा गाउपालिका वार्ड नम्बर 2 मा। ल यी हेर्नुहोस्, मैले उच्काइराखेको छु मजाले, यसरी उच्किया छ। यस्तो यस्तो तरिकाको बाटो हुन्छ। हेर्नुहोस् है, कति कति कम सलयुक्त चाहिँ यिनीहरूले प्रयोग गरेका छन्। ल यस्तो कम सलयुक्त प्रयोग गरेपछि अनि चाहिँ बाटो चाहिँ दिगो चल्ने हुन्छ, दिगो किसिमको विकास हुन्छ हाम्रो समाजमा।
बहुत बढ़िया गिरा है बाबू, बहुत।
अनि चाहिँ
वाह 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 अरे
एकदमै यहाँ आवाज, यहाँ
अरे भागा तो जात हो।
अरे हमरे बनावे नहीं दिया जाए बाबू।
आवाज,
है भैया नमस्कार
हे आओ हे आओ।
यहाँ आवाज, यहाँ आवाज।
नमस्कार।
नमस्कार नमस्कार। ये रोड वोड आप लोग बनवावा गया VIP road?
अब भैया ये लोग डुप्लीकेट काम करते हैं, पैसा बचावे आते। आज तक जो भ्रष्टाचारी है भ्रष्टाचारी करत है और करी हैं।
हाँ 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 हाँ।
हाँ, ऐसे ऐसे हम जनता के चूतिया बनावत हैं।
हम्म
अब कल कर जाए हमारे कैसे कहल जाए।
हम्म
हमारे प्रधान जी हैं, देखत हैं, आपके दिखावत हैं, सब जनता गांव भी है यहाँ।
हम्म हाँ हम्म
तो ई सड़क बाबू नई नहीं बनाए हैं।
हम्म।
हाँ
एमन चरम भ्रष्टाचार भइल बा कि नहीं भइल बा?
भइल बा।
भ्रष्टाचार एमन भइल बा कि नहीं भइल बा ना?
भइल बा, बहुत भइल बा, बहुत पैसा खैले भैया।
हाँ।
ई तब तक देखा जाए, आप देखा जाए, ये जनता इतना है, ये ऐसा है धुरिया उधियान है देखा जाए।
ऐसन काम करे वाला ठेकेदार के हथकड़ी लगाए के चाहिए कि नहीं?
लगावक चाहिए, ऐसा के छोड़ा ही नहीं चाहिए।
हाँ, छोड़ेंगे नहीं चाहिए।
वो काम बक्सा वाला नहीं है, हम तो बक्से बंद करब।
हम्म हम्म
अब आ जाता, अब मार के पस्त कर दिया जाइए।
हम्म।
हाँ,
एक हफ्ता में ऐसा रोड हो गया, अगर जो एक साल ऐसे रही तो कौन हाल हो एकर एक
हाँ तो उजड़िए
एक साल
साल?
उजड़िए
सर नहीं चली, एक साल नहीं चली
हाँ, जब एक हफ्ता में ऐसे हो गया तो एक
8 दिन में ही हो।
हो वही
साल।
तो एक साल कहाँ चली।
फुटत है, वही फुटत है। यह रोड बनाला।
तो सर एक कार्रवाई हो चाहिए।
अरे बाबू यह रोड बना है, हमें देखे थे जावा जाते कुल फुटल है।
और ये रोड पहियन कितना लागत लाग पहले जनता के सामने आज जे ठेकेदार होता है कि हम इतना मटेरियल छोड़े, मटेरियल कहाँ है वो, तब उसका हमारे जवाब दिया जाए सर।
हाँ हाँ, ये रोड फुटा है। हमारे रात बिरात कहीं जमा हो जाता है, फुटा फुटे रहते हैं, पैसा भर नहीं ले।
हाँ
ठीक है, धन्यवाद।
नमस्कार सर।
आदरणीय दर्शकज्यू, आज हामी ग्राउन्ड जिरोबाट समाचार सङ्कलन
उहाँले बोलाउनुहुन्छ।
साइकिल पर आ जा, साइकिल पर आ जा, साइकिल पर।
गरिरहेका छौँ र यसरी हामी कुराकानी गरिरहेका छौँ।
कहो साइकिल
डाँकाले बनाएको बाटोलाई हामी ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ। डाँकाहरूको यो बाटो बनाएको हेर्नुहोस्, चरम चाहिँ भ्रष्टाचार गरेर यसरी चाहिँ एक हप्तामै उत्किने बाटो बनाइदिएछन् डाँकाहरूले।
गड़ा है होई
अब दुःख पाउने कसले? त्यो डाँकाले त हिँड्दैन, पाउने भनेको स्थानीय जनताले नै दुःख पाउँछ।
आराम
अब यस्तो अवस्थामा हामी है डाकु के बनावल रोड हो कि सभ्य आदमी के?
ठेकेदार नहीं गलती है, कर्मचारी भी गलती
अरे बाबू ये डाकू बनाया है रोड, देखो एकदम फुटल है।
हाँ।
हमारे रात बिरात धड़क के गिर जाता है, एकदम गाड़ी का है फुल फुट फुट जाता है, एकदम फुटल रोड बा, एकदम रात बिरात आते गड़बड़ा की हर गाड़ी आते हर ठड़क के गिर जाए पड़ता है।
वहाँ सिर्फ ठेकेदार की गलती नहीं है, कर्मचारी खुद दोष है। नहीं तो क्या करेगा भाई? अरे चलबो
एक दिन स्कूटी वाला बिन गिरा परसों।
इतना इतना बड़ा कंकड़ है, पत्थर है, पत्थर डाले है, एकदम पूरा निकल गया है रोड में, एकदम जामे नहीं भइले, एकदम खराब भइले। अब का करो, बड़ी परेशानी से हमारे आवा जावा जाता है, एकदम फुटल है, कोई एको बढ़िया नहीं है। यहाँ जोगड़ा से लेकर वहाँ तक वो मसीना उसीना गांव तक ही रोड बना है, एकदम खराब है, एकदम खराब है। वहाँ भाई गोरू गए सब फुट फुट गए एकदम। आज देखल जाए पहले रोड अपन ख्याल करल जाए, कैसे कब्बो भी मौका निकाल के आओ देखो कैसे रोड बनाए है। आवल जाए तब देखल जाए तो एकदम खराब है रोड बा, एको बढ़िया नहीं है।
रास्ता में रात में चलिए तो आदमी स्कूटर से मोटरसाइकिल से गिर जाइए तुरंत।
हाँ गिर जाए, मोटरसाइकिल तो साइकिल तो गिर जाए, गाड़ी आवत है यहाँ से बगली आओ ठहर के गिर जाए पड़त है, एकदम फुल पत्थर निकल गया है। अब कैसे जाम करे, एको बढ़िया जाम नहीं भाई।
ए हमहू चलब चाहती है ऊ हरिया
हाँ बाबू, आओ, हाँ आओ।
ठीक है,
चलो बहुत शुद्ध को ना।
हाँ भैया धन्यवाद।
आदरणीय दर्शकज्यू, आज हामी चाहिँ जोगडा बजारदेखि दक्षिणतिरको यो बाटोलाई देखाइरहेका छौँ, जो चाहिँ जोगडा बजारदेखि मोगलहा जाने बाटोको अवस्था, ताजा अवस्था देखाइरहेका छौँ कि डाँकाहरूले कसरी चाहिँ देशमा लुटतन्त्र मचाएका छन्, कसरी चाहिँ देशलाई लुटेका छन्, कसरी देशलाई खोक्रो बनाएका छन्, त्यसको नमुना चाहिँ आजको यो चाहिँ ताजा रिपोर्टले देखाएको छ। यो डाँकाले बनाएको, ल हेर्नुहोस् कुन ठेकेदार डाँकाले बनाएको छ यस्तो।
चो पकड़बे नहीं करे मैं धुरियम चो पकड़े।
ल हेर्नुहोस्, यसरी चाहिँ एक हप्तामै यसरी उठियो, एक हप्तामै यस्तो भएछ भने एक वर्षमा के हुन्छ?
पूरा धूर हो यार।
आउने दिनमा मान्छेहरू कति लड्छन् यो चाहिँ ढुङ्गामा, बाइकबाट लड्छन्, स्कुटरबाट लड्छन्, साइकलबाट लड्छन्, रातिको अँध्यारोमा कसरी हिँड्ने त?
भाग माई।
त्यो चाहिँ बुझ्नुपर्छ। यस्तो प्रकारको चाहिँ भ्रष्टाचार चाहिँ हुन्छ, यसरी भ्रष्टाचार गर्ने हो र त्यसलाई चाहिँ हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामी भन्दछौँ, यस्ताले हतकडी लाउनुपर्छ र यसलाई चाहिँ पक्राउ गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हाम्रो मिडियाको माध्यमबाट भन्न चाहन्छौँ। र यसरी हामी आज समाचार सङ्कलन गर्नुको मुख्य कारण के हो भने मधेस क्षेत्रमा यसरी चरम भ्रष्टाचार, चरम चाहिँ व्यापक अनियमितता भइरहेको छ, जसको चाहिँ उदाहरणको रूपमा यो चाहिँ जोगडादेखि मोगलहा जाने बाटोको एउटा नमुना हो। एक हप्तामै बाटो सबै उत्केर गइसक्यो, तर पनि हाम्रा नेताजीहरू, जनप्रतिनिधिहरू हेर्न आउन खोज्दैनन्। मेयर साहबलाई मतलब छैन, उपमेयरलाई मतलब छैन भने प्रदेश सांसद सीके गुप्तालाई पनि मतलब छैन। बडा अचम्म लाग्छ हामीलाई। र यही जिल्लाका सन्तोष पाण्डे पनि कहिले अनुगमन गरेन, उनलाई पनि थाहा छ। यो चाहिँ बारम्बार फेसबुकमा हालिएको कुरा हो।
अरे आवत है भाऊ, आई से तो आई नहीं।
यस्तो अवस्थामा हामी यो देखाउन चाहन्छौँ ग्राउन्ड जिरोबाट। ल हेर्नुहोस् है, यसरी ताजा अवस्था, यसरी हेर्नुहोस्। ल
अथवा काटा है नहीं
यसरी हामी देखाइरहेका छौँ।
अथवा हमार है काटा अथवा है।
आओ। पुरान है यहाँ को।
आदरणीय दर्शकज्यू, अब अभी रास्ता ऐसा बना है कि अगर जो सावधानी से मोटरसाइकिल, स्कूटर, साइकिल न तो अस्पताले जाए पड़ी। सही बात हो ना?
सही बात। हाँ,
अगर जो इस अस्पताले जाए पड़े तो इस रोड बनाइले कौन फायदा भाई?
ये वहाँ ठेकेदार खाली गलती नहीं है, सड़क विभाग का हाकिम से लेकर इंजीनियर ओवरसियर तक की गलती है।
हाँ, नहीं देखे आए, बिना सैंपलिंग ले पास कर दिए।
एक दिन नहीं देखे यहाँ नहीं, उसे आगे से देख के ऐसे कान का घिरे घिरा नापत को चल दी।
हाँ
जब गिरे लागल कतरा एक दिन नहीं, एक टाइम नहीं यहाँ देख,
हाँ, बिना सैंपलिंग लेहले, बिना नमूना टेस्ट कैले पास हो गए।
वो इसे पास हो गया, क्या करो?
हाँ, अच्छा, एकर मतलब इंजीनियर भी ज्यादा भ्रष्टाचार कैले हो।
अलकतरा गिरा कम से कम दिखे लग रहा। क्यों नहीं आया आज तक? आज तक क्यों नहीं आया है?
अच्छा,
ना इंजीनियर आना, ओवरसियर ना कार्यालय प्रमुख आया है। जब एक पहले बार जब रुका है ये 17.5 फुट में जो है, तब तक लोग आए हैं, उसके बाद आज तक मुँह नहीं दिखाए हैं।
ये खाली एठू देखाए के लिए बना गइल बा कि हाँ बजट पचाए के लिए, बजट पचाए बाहेक कुछ नहीं हो।
हाँ हाँ बजट, हाँ कुछ नहीं।
अब हमन के मीडिया के माध्यम से का कहे चाहल जाता?
तो आप लोग करे ना, क्या करें, कार्रवाई करा जाओ और का कार्रवाई करो जो, हाँ तो वहाँ जानकारी करा जा,
का के हाँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ओके हथकड़ी लगा के पकड़ाउ करे।
हम पकड़ाओ करा जा।
हाँ हाँ
हाँ ना वहाँ कहते हैं ना यहाँ प्रदेश के सांसद यहाँ क्षेत्र के, ना विधायक जी आए, एक दिन देखा है, उनके क्षेत्र नहीं हो, उनके गांव नहीं हो, वोट जनता के कर दी, क्यों नहीं आया है?
हाँ हाँ, सुरेन्द्र पौडेल आए कि नहीं गाउँपालिका अध्यक्ष? हाँ,
क्यों सुंदर पौडेल आज तक चेहरा दिखाई नहीं, शुरू से अंत तक नहीं दिखाई।
सुरेन्द्र पौडेल के कहाँ जितावा गई छ जब जौन आदमी नहीं आवा?
अरे हाँ भाई जिता है, हम तो वोट भी नहीं दिए, ये दी तो दी, हम तो नहीं दिए हैं वोट नहीं।
हाँ, तब के दियाले बा वोट अपना दिए हैं। हाँ, अच्छा ठीक है, धन्यवाद। आदरणीय दर्शकज्यू, हामी यसरी ग्राउन्ड जिरोबाट ए रास्तामा एकदम भिआइपी स्वर्ग वाला रास्ता हो का? स्वर्ग में चले वाला रास्ता हो।
बोल रहे
केना सजिलो भइल, डेर नै लागत रही रोडमा चलावत के दाइ गिट्टी गिट्टी बा
हमें तो डर लगता है।
डेर लागत है। ठीक है। आदरणीय दर्शकज्यू, यो चाहिँ स्वर्ग जाने बाटो बनेछ के, ढुङ्गै ढुङ्गामा यसरी चाहिँ स्वर्गमा पुगिन्छ हिँड्यो भने चाँडो। त्यसको अर्थ के हो भने यदि चाहिँ सुरक्षित तरिकाले हिँडेन भने चोटपटक लाएर मान्छेको मृत्यु हुन्छ र माथि पुग्छ भन्न खोजे हो। त्यसैले यो बाटोमा हिँड्दा अत्यन्त सावधानी अपनाउनुहोस्, होइन भने स्वर्गमा गइन्छ। अत्यन्त दिउँसोभन्दा रातिमा अझै बढी चाहिँ जोखिमयुक्त यो बाटो छ। त्यसैले चाहिँ अत्यन्त सावधानीपूर्वक सबैलाई हिँड्न म आग्रह गर्दछु।
इतना ही
अब यता फेरि म देखाउन गइरहेको छु, यो चाहिँ बाटो हेर्नुहोस् है, सबै सडक विभाग, इन्जिनियर, ठेकेदार सबैको मिलेमतोमा यी यसरी चाहिँ हेर्नुहोस्, यो बाटो यस्तो बाटो हुन्छ।
हटिए हटिए।
यो बाटो एक हप्ता भएको छ बनाएको। अब हामी देखाइरहेका छौँ ग्राउन्ड जिरोबाट आजको यो ताजा अवस्था। यो ताजा अवस्थाले हामीलाई प्रस्फुटित गर्छ कि वास्तवमा कस्तो विकास भएको छ तराई मधेसमा। अहिले चाहिँ मधेसमा यस्तो विकास भएको छ कि अचम्म लाग्छ। हामी सुशीला प्रधानमन्त्री सुशीला कार्कीलाई देखाउन चाहन्छौँ। यो हेर्नुहोस् है, रुपन्देही जिल्लाको गैडहवा गाउपालिका वार्ड नम्बर 2 मा बाटो निर्माणको क्रममा एक हप्तामा यसरी चाहिँ उत्किराखेको छ। हेर्नुहोस् है, यी यसरी उत्किराखेको छ। यसरी हामी भन्न चाहन्छौँ मुख्यमन्त्री लुम्बिनी प्रदेशका चेतनारायण आचार्यज्यू, हेर्नुहोस् तपाईँको प्रदेशमा कस्तो विकास भएको छ, कतिको राम्रो विकास भइराखेको छ हेर्नुहोस्।
कहीं कौन हो रे आवाज आता पिटर पिटर।
अब यति भइसके पछाडि पनि यस्ता डाँकालाई कारबाही नभए कसलाई हुने हो? ल हेर्नुहोस् है,
यहाँ
सुरेन्द्र पौडेलजी, तपाईँ हेर्न आउनु भएन, तपाईँको गाउँपालिकामा यति राम्रो नमुना विकास भइराखेको छ। वार्ड नम्बर 2 मा हेर्न आउनुहोस् एकचोटि, मजा लिनुहोस् तपाईँ पनि, कति राम्रो विकास गरिदिएका छन्।
यो ठेकेदारले कति राम्रो बाटो बनाएको छ, इन्जिनियर सडक विभाग सबैको मिलोमतोमा यसरी दिउँसै डाका हालिएको छ र त्यो डाकालाई कहिले कारबाही हुने र कसरी कारबाही हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। हामी ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ। अब हामी फेरि पनि विभिन्न व्यक्तिहरूसँग सोध्ने प्रयत्न गर्नेछौँ र अब हामी वार्ड अध्यक्ष सराजुद्दिन धुनियासँग केही कुराकानी गर्नेछौँ।
बोलने स्विच ऑफ होगा ना।
यो बाटोको सम्बन्धमा के भन्नुहुन्छ?
ल सम्पूर्ण नमस्कार। यो बाटो हाम्रो यस्तो पनि छ सर, हेरौँ यो बेस हाले छैन, सब बेस मात्र हालेर बेस बिना हालेर त्यस्तै त्यसलाई ग्रेभर रोलिङ गरेर यसमाथि कालो पत्रे हान्ने छ। अब हेर्नुहोस् यसको अवस्था के छ। मैले त एकचोटि आफ्नो वडा कार्यालयको पेजमा हाने यो सबै बाटोको अवस्था, तर कुनै विभागले पनि यहाँसम्म आइपुगेन।
एक बार पहले हो रहा एक तो क्या हटा ले। जूम करे टेक्नोलॉजी बना दिए।
के छ अब विभागलाई के थाहा छ कसरी छ त्यो त मलाई थाहा भएन। तर यहाँ छिटोभन्दा छिटो यहाँ आएर यो बाटोको अवस्था बुझेर यहाँ हाम्रो किसानहरूलाई व्यापारीहरूलाई कसरी कति अप्ठ्यारो छ बाटो हिँड्नलाई। यो हेर्नुहोस् तल म देखाइराखेको छु, यो हेर्नुहोस् हाम्रो यो ग्रेबल बाटो जस्तो बनेछ। यो ग्रेबल बाटो जस्तै ग्रेबल बाटो हुन्छ नि, यो मिसकट हालेर रोलिङ गरेर छोडेर जान्छन्, यो त्यस्तै बनेछ क्या। यो बाटो ग्रेबल जस्तै बनेछ। यो के हो? हाम्रो इन्जिनियरहरूलाई के छ, उहाँ पनि आउनु भएन। हाम्रो प्रदेश पनि के आएन विभागहरू। हाम्रो अनुसन्धान विभागको एकजना आउनुभएको थियो, तर त्यो पनि थाहा भएन मलाई, आएर फोटो तानेर कि के गरेर जानुभएछ कि जानुभएको छैन त्यो त मलाई थाहा भएन। मेरो वडा कार्यालयमा एकजना हाम्रो लेडिज महिला आउनुभएको थियो, अब उहाँ सोधेर मात्र जानुभयो।
हरी हरी बाबा धुरिया देखा धुरिया।
तर यो बाटो पनि आएर हेर्नु पर्यो, यो कस्तो बाटो बनेछ, यो बाटो गुणस्तरहीन छ कि के छ, यो यस्तो माटोमा कालो पत्र हुन्छ कि हुँदैन, आएर हेर्नु पर्यो कि एकचोटि।
वही ना तो हरी हन।
त्यसपछि यसलाई अगाडि बढाउने, नत्र हाम्रो यहाँ स्थानीयहरूले यहाँ लाठी लिएर बस्छन् के। अहिले आउँदाखेरि ठेकेदारलाई लाठी लिएर बस्छन्। कुन ठेकेदार हो, कसरी यो बनाइराखेछ, पहिला एकचोटि आउनु पर्यो, यो हेर्नु पर्यो। ल ठिक छ भने कालो पत्र यसरी नै हुन्छ भने ल ठिक छ आएर भनिदिनु पर्यो यहाँ हाम्रो स्थानीयहरूलाई कि सर यस्तो छ, यो कालो पत्रको इस्टिमेट यसरी हुन्छ, यस्तै बन्छ सबै ठाउँमा, त्यसपछि बनाउनु मतलब छैन यहाँ स्थानीयहरूलाई। यो हाम्रो यो बाटोमा आज कम्तीमा 20-25 20 वर्ष जति भयो होला अहिलेसम्म बजेट परेको थिएन। हाम्रो मान्य वासुदेव घिमिरेज्यूको पालमा यो बजेट परेको, तर यो बजेटको दुरुपयोग भइराखेछ, यो दुरुपयोग भइराखेछ, सदुपयोग भए छैन। त्यसकारण यो आएर एकचोटि हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले पनि आउनु भएन, भिडियो हेर्नुभयो कि हेर्नु भएन, हाम्रो वडा कार्यालयको पेजमा नै छ त्यो, एकचोटि उहाँ पनि आएर हेर्नु भएन यो के छ कसरी छ। हाम्रो पालिका अध्यक्षज्यूलाई म हात जोडेर रिक्वेस्ट गर्छु सर, एकचोटि आएर यो बाटो हेरिदिनु पर्यो। यो हाम्रो 2 नम्बर वडामा के छ, हाम्रो 2 नम्बर वडा हाम्रो यो युवाको वडा हो, त्यसकारण यो भ्रष्टाचार भइराखेछ कि के छ त्यो त मलाई थाहा भएन। तर हाम्रो प्रदेशको आएन, केन्द्रको आएन, हाम्रो सडक डिभिजन कार्यालयको आएन, तर हाम्रो स्थानीय सरकार गाउँपालिका अध्यक्षज्यूलाई त आउनु पर्यो, आएर यसलाई हेर्नु पर्यो एकचोटि। आएर हाम्रो प्राविधिक लिएर आउनु पर्यो, वा हाम्रो गाउँपालिकामा कतिवटा प्राविधिक छन् त्यसलाई लिएर आउनु पर्यो। यो बाटोमा कस्तो छ, यो कसरी बनेछ, यो यसरी बनाउन मिल्छ कि मिल्दैन, यसलाई कसरी हुन्छ, एकचोटि आएर यसलाई यो स्थानीयहरूलाई बुझाएर सम्झाएर जानु पर्यो। फेरि नत्र यो के हुन्छ पछि त्यो त म भन्न सक्दैन। ल
हुन्छ सराजुद्दिन धुनियाजी, समय दिनुभयो, धन्यवाद।
ल ल हुन्छ, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकजी, आज हामी ग्राउन्ड जिरोबाट यो चाहिँ जोगडा बजारदेखि मोगला जाने बाटोको जुन चाहिँ एउटा डाँकाले बनाएको यो बाटोको नमुना हामी देखाइरहेका छौँ। कसरी डाँकाले यो बाटो बनाएको छ त्यसको नमुना हो यो।
हथवा से ऐसे कैली है सब।
र यसरी हामी बनाइरहँदाखेरि यसरी एक हप्तामै उठिराखेको छ, यसरी एक हप्तामै उठिएछ र यो यसको नमुना छ।
यो हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो हेर्नुहोस्, यो यता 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 भिडियो हाल्नु, यता यता हेर्नुहोस् त, यो के हो, यो हो, यो के हो?
र अहिलेको लागि हामी यही फिल्ड रिपोर्टिङ गरिरहेका छौँ र हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ।
यसमा पिच हुन्छ, यसमा पिच हुन्छ।
सम्पूर्ण युनिटसँग म भोला बनीले आज्ञा दिनुहोस्। नमस्ते।
Madhesh news.